सबैलाई नमस्कार अनि स्वागत रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली ओमानमा हुने एसिसी प्रिमियर कपको लागि तयारी अवस्थामा रहेको छ र आज नेपाली टोलीको स्क्वाडको पनि घोषणा भएको छ। 14 सदस्यीय टोलीमा नेपालको कुन कुन खेलाडीहरू समावेश भएका छन्, वेस्ट इन्डिजसँगको सिरिजको बारेमा समेत आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अहिलेसम्म पनि लाइक, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला। एसिसी प्रिमियर कपका लागि नेपाली टिम भारतमा एक साता लामो अभ्यास सकेर ओमानतर्फ प्रस्थान गरिराखेको छ। त्यसैबीचमा नेपाली टिमको एसिसी प्रिमियर कप सन् 2025 को एसिया कप छनौटका लागि खेलिँदै गरेको प्रतियोगितामा नेपालले 14 सदस्यीय टिमको घोषणा गरेको छ। जस अन्तर्गत कप्तानमा रोहित कुमार पौडेल, कुशल भुर्तेल, सन्दीप जोरा, गुलसन झा, करण केसी, प्रतीक जीसी, विवेक कुमार यादव, विनाश बोहरा, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, कुशल मल्ल, आसिफ शेख र अनिल शाहलाई समेटेर नेपालले बलियो स्क्वाडको घोषणा गरेको छ। एसिया कप छनौट खेल्नको लागि 14 सदस्य टिमको घोषणा भएको हो। भारत भ्रमणमा रहेका लगभग सबै खेलाडीहरू टिममा समावेश भएका छन् भने आकाश चन्दलाई टिममा सामेल गरिएको छैन। नेपाली टोलीले एसिसी प्रिमियर कपको सुरुवात पहिलो खेल मलेसियासँग 12 अप्रेलमा खेलिराखेको छ। एसिसी प्रिमियर कपमा यो पटक 10 राष्ट्रहरूको सहभागिता रहेको छ। 10 टिमहरूमध्ये शीर्ष स्थानमा रहने टिम मात्र एसिया कपमा प्रवेश गर्ने भएका कारण नेपाली टिमका लागि लगभग सबै खेल जित्नै पर्ने दबाव समेत रहनेछ। समूह चरणको पहिलो खेल गुमाए पनि अन्य खेलहरू भने नेपालका लागि सबै जित्नै पर्ने आवश्यक समेत रहनेछ। प्रतियोगितामा नेपाली टोलीले समूह चरण, सेमिफाइनल र फाइनल गरेर 6 खेल खेल्न सक्छ। त्यसकारण नेपाली टोलीले समूह चरणको एक खेल पराजित भए पनि अन्य सबै खेल जित्नै पर्ने बाध्यात्मक परिस्थिति रहनेछ। सेमिफाइनल 19 तारिकमा र फाइनल खेल 21 अप्रेलमा खेलाउने कार्यतालिका समेत रहेको छ। गत वर्ष नेपालमा नै भएको एसिसी प्रिमियर कपको छनौट खेलमा नेपाली टोली च्याम्पियन बन्दै पहिलो पटक एसिया कपमा समेत छनौट भएको थियो। ओमानमा रहँदा नयाँ कीर्तिमान बनाउँदै नेपाली टोली लगातार दोस्रो पटक एसिया कपमा छनौट हुन सक्छ। यो पटक एसिया कप T20 फर्मेटमा खेलाइँदैछ भने गत वर्ष ओडिआई फर्मेटमा खेलाएको थियो। नेपाली टिमका लागि बाधक बन्ने टिम भनेको सेमिफाइनलमा ओमान र युएईका टोली रहन सक्छन्। त्यसैगरी फाइनलमा पनि यी दुई टोली मध्ये नेपालको भेट एकसँग रहनेछ। र यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाली टिमका लागि ठूलो अवसर सन् 2025 को एसिया कप खेल्ने अवसर रहनेछ, जहाँ नेपाल, भारत, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्का जस्ता बलिया टेस्ट राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्ने अवसर समेत जोड्नेछ। अहिलेसम्म पनि नेपाली टिमलाई शुभकामना दिनुभएको छैन भने पनि अवश्य पनि शुभकामना दिनुहोला। त्यसै गरेर अब कुरा गरौँ नेपालले वेस्ट इन्डिजको ए टिमसँग खेल्न लागेको T20 श्रृङ्खलाको बारेमा। पहिले त नेपाल क्रिकेट संघ क्यानलाई निकै नै धन्यवाद दिनुपर्छ। एकपछि अर्को ठूलो प्रतियोगिताहरू गराइराखेको क्यानले टेस्ट राष्ट्र वेस्ट इन्डिजको ए टिमसँग खेल खेलाउने भएको छ। प्रतियोगिता 25 अप्रेलदेखि 5 मेसम्म सञ्चालन रहनेछ। खेल नेपालमा नै भएका कारण दर्शकहरू यो प्रतियोगिताका लागि निकै नै उत्साहित भइराखेका छन् र नेपाली टिमलाई त्यो खेलको लागि समेत शुभकामना रहेको छ। अब कुरा गरौँ जर्सीको बारेमा। नेपाल राष्ट्रिय क्रिकेट टोलीको पोसाकको बारेमा निकै नै चर्चाहरू भइराखेको छ, जुन मैले सामान्य किसिमको लिइराखेको छु। जर्सीमा कुनै पनि खोट मैले देखिराखेको छैन। निकै नै टिमहरूबाट क्यानले पनि निकै नै निगरानीमा राखेर जर्सीको निर्माण गर्ने गर्छ। त्यसैले जर्सीको बारेमा कुरा गर्दा पनि नेपाली टिमको खेल कसरी सुधार हुन सक्छ त्यो सम्बन्धी चर्चा गर्नु पनि निकै नै आवश्यक देखिराखेका छौँ। हजुरलाई के लागिराखेको छ आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिले यति नै। हवस्, नमस्ते।